जाने त्यता 409 है, 409मा भइसक्यो।
धेरै राम्रो
आइआई
त्यही हो, क्राइम ट्रेनिङ गइसक्यो।
पहिला बोलाउँथ्यो, अहिले पनि बोलाइराखेको छ।
नमस्ते सबैलाई।
156वटा क्यामेरामा 57वटा क्यामेरा चाहिँ बाहिरको क्यामेरा चाहिँ टुटे फुटाएको भएर
चारवटा लाइन छ यहीँ सबै लाइन।
यो रातभरि 24 घन्टा
अनि ट्राफिक लाइट चाहिँ हाम्रो 34 ठाउँमा छ।
परिसरमा जान्छ। ए
परिसरमाथिको त्यो
मेट्रोमा।
यसको
नम्बर प्लेट र त्यो पर्टिकुलर नम्बर कति स्पिड छ त्यो पनि हाम्रो
यो गाडी स्पिड आयो, यो कुन गाडी
यहाँ नै आइसक्यो।
कुन टाइपको छैन।
आयो, कहाँ आयो,
यो अहिले रिङ रोड परिसरदेखि कलङ्कीसम्मको।
उहाँले नम्बर दिनुभयो, हामीले लेखेको छौँ, तर थुप्रो ल्याइसकेका छौँ।
ए हजुर,
कार्तिक महिनामा चाहिँ 500 कछुवा थुप्रो छ
उनीहरूले पछि त्यसलाई करेक्सन गर्छ।
त्यो पाटपूजा जम्मै खोलेर हामी यहीँ राखिदिन्छौँ। अनि ओरिजिनल चाहिँ यो त्यसले चाहिँ समाजै आतङ्कित पार्ने।
एकदमै एकदमै आतङ्कितै पार्छ।
अहिले हामीले अपरेसन गरेपछि देशभरि त्यो अपरेसन चलिरहेको छ। पाइरहेको एकदमै छ। हामी यहाँ मात्रै नभएर 78वटा युनिटहरू, ती युनिटहरू भनेको पनि नमान्ने। अनि
पहिलाभन्दा त्यतिको बिग्रिया छ कि कस्तो?
यसमा अहिले 40वटा बाइक चाहिँ महावीरले ल्याएको छ। 20वटा गोल्छाले, 20वटा 10वटा मोरङ अटोहरूले, 10वटा हिरो होन्डाले ल्याएको। टिबिएस हाम्रो टिबिआरएस ट्राफिक भायोलेसन रेकर्ड सिस्टमको भनेर हुन्छ। उता जाने बित्तिकै हल्का पनि सकिँदैन, किनभने बाइकहरू अन्त पनि भएको छ। 2009 सालदेखि पनि भोग चलाउनु बस्दै आयो। यो अलिकति पनि।
पनि यहीँ आएको थिएँ। अरू नवराज सर हामी सबै यताउता हेरेका थियौँ। त्यतिखेर निकै दुःख लागेको थियो। पुरापुर हामी एकदम कोल्याप्सबाट भर्खरै जगेर्ना गर्दै हुनुहुन्थ्यो सरले त्यतिखेर। र आज हेर्दाखेरि जगेर्ना भएर पनि हामी धेरै राम्रो अवस्थामा आइपुगेछौँ। अब यहाँ सरको नेतृत्वलाई, समग्र टिमलाई मेरो एकदमै धेरै धेरै धन्यवाद छ। र अब समग्र नेपाल प्रहरी संगठन जसरी फेरि अहिले जुर्मुर्‍याएर आयो, खास गरेर नागरिकहरूको सहयोगबाटै, निजी क्षेत्रको सहयोगबाटै यहाँसम्म आइपुग्यो। यो त धेरै ठुलो कुरा हो। नागरिकले, निजी क्षेत्रले सहयोग गर्नु, त्यसमा त्यो सहयोगको जुन चाहिँ त्यो मटेरियल भन्दा पनि त्यो भावना धेरै ठुलो कुरा हो, त्यो धेरै अमूल्य कुरा हो। त्यो भावनालाई अझै जगेर्ना गर्न सकौँ। त्यसको रोल मोडेल चाहिँ हाम्रो नेपाल प्रहरी र यहाँको चाहिँ टिम, नवराज सरको टिम चाहिँ त्यसको रोल मोडेल बन्न सकोस्। अन्यत्र पनि त्यस्ता कामहरू भएको छन्। सर एउटा रोल मोडल हुनुहुन्छ यहाँ। अब निजी क्षेत्र, नागरिक, अरू जनसमुदायहरू जो जसले यसमा सहयोग गरिरहनु भएको छ अहिले, म एकदमै धेरै आभारी छु। नेपाल सरकारै धेरै आभारी छ। हामी प्रधानमन्त्रीको तहमा पनि यो विषयलाई धेरैचोटि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निजी क्षेत्रले, नागरिकले, समुदायले जसरी सहयोग गर्नुभएको छ अहिले यो क्षतिबाट यसको चाहिँ क्षतिलाई हामीले क्षतिको अवस्थाबाट फेरि बिउतिनको लागि होइन, फेरि के भन्छ यसलाई, बौरिनको लागि जसरी सहयोग गर्नुभयो, एकदमै धेरै आभारी छौँ हामीहरू। सरकार धेरै आभारी छ। म त्यसैको लागि नै खास के कसो छ भनेर आएको हो। एकदमै सन्तुष्ट छु। अझै जे जति कामहरू हुँदैछ त्यो यसै गरी अगाडि बढोस्, पुग नपुग सहयोग चाहिँ प्राप्त हुँदै गरोस्। नेपाल सरकारले पनि ध्यान दिन्छ नै। म त्यति नै भन्छु। यहाँबाट राम्रो सेवा प्रवाह हुँदै जाओस्। आम नागरिकले पनि सहयोग गर्दै जानुहोला। उहाँहरू यस्तो रात दिन खटिरहनु भएको छ, नियम कानुन सम्झाइदिनु भएको छ। आखिरी नागरिकको सुरक्षाकै लागि हो। नागरिकले पनि आफू सुरक्षित हुनको लागि ट्राफिक प्रहरीलाई सहयोग गरिदिनु होला। ट्राफिक प्रहरीले जे नियम कानुन बताउनुहुन्छ त्यसको पालना गरिदिनु होला। कहिलेकाहीँ जान अनजान गल्ती भयो भने पनि रिसाउने काम गर्नु हुँदैन। त्यो चाहिँ कानुन हामीले मान्नुपर्छ। कानुनी व्यवस्था पालना हुँदै जाओस्, हामी सुरक्षित रहौँ भन्ने मेरो यो कामना छ। यति नै हो मेरो कुरा। हस्, धन्यवाद।